पश्चिमाञ्चलको पहिचान, समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, म ऋषि खतिवडा, कार्यक्रम हाम्रो स्वास्थ्यबाट। कार्यक्रममा हामी प्रत्येक एपिसोडमा फरक फरक रोग विशेषमा कुरा गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरूको बारेमा, यदि रोग लागिहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त। आजको एपिसोडमा हामी मानसिक रोगका बारेमा चर्चा गर्ने जमर्को गरिरहेका छौँ। मसँग हुनुहुन्छ वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर निर्मल लामिछाने। र आजको एपिसोडमा हामी विशेष गरी बिर्सने रोग के हो त यो सवालमा कुरा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
धेरै लामो समयपछि भेट भयो डाक्टर साहब।
धेरै भयो। हजुर
अहिले यहाँ चाहिँ गण्डकी मेडिकल कलेजमा आबद्ध हुनुहुन्छ, त्यसै गरी फिस्टेल हस्पिटल पनि हुनुहुन्छ र पछिल्लो क्रममा बिजी हस्पिटलको स्थापना गर्नुभएको छ।
हजुर हजुर हजुर।
मानसिक रोग विशेषज्ञताको हिसाबले डाक्टर साहबले हजारौँ बिरामीहरूलाई उपचार गर्नुभयो, स्पेसल्ली अलिकति मानसिक रूपमा जो रोगी छन्, पीडित छन् त्यस्ता व्यक्तिहरूलाई। भन्छन् मान्छेहरूले मानसिक रोगीको उपचार गर्न अलिकति कम्प्लेक्स छ, उनीहरूको एउटा एटिच्युड, उनीहरूको स्वभावमा खालको चेन्जेस भइरहेको हुन्छ। त्यो अवस्थामा उनीहरूलाई बुझेर उनीहरूलाई ट्रिटमेन्ट गर्नु भनेको त अलिकति कम्प्लेक्स, गाह्रो मान्छन्। कस्तो फिल गर्नुहुन्छ यहाँले?
अब हामीलाई चाहिँ यही फिल्डमा हामी विशेषज्ञ नै भएको हैसियतले चाहिँ हामीलाई त्यति गाह्रो त मलाई लाग्दैन। जसरी अन्य रोगहरू उपचार गरिन्छ त्यसरी नै मानसिक रोगहरूको पहिचान हुन्छ होइन। अब अन्य रोगहरू जस्तै विभिन्न परीक्षणहरूबाट चाहिँ पत्ता लगाउन सकिन्छ भने मानसिक रोग हामीले चाहिँ मानिसको सोच, उसको व्यवहार र उसको अभिव्यक्तिहरूबाट नै हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यति मात्रै फरक हो होइन। हुन त अन्य रोगहरूमा पनि मानिसले दिएको अभिव्यक्ति जुन जसलाई हामीले इतिहास, हिस्ट्री भन्छौँ, हिस्ट्रीकै आधारमा हामीले धेरै रोगहरू पहिचान गर्छौँ। त्यसरी नै मानसिक रोग पनि इतिहासबाट, बिरामीको आफ्नो अवस्थाहरूबाट नै पत्ता लाग्ने रोग हो। त्यसमा कुनै असहज चाहिँ मलाई महसुस हुँदैन। अरू
कहिलेकाहीँ बिरामीलाई समातेरै ल्याइरहेको हुन्छन् कि उसको पागलपन भइसकेको हुनसक्छ, डक्टरलाई गाली गर्छ, डक्टरलाई नै पिट्न खोजिरहेको हुन्छ।
बिल्कुल।
त्यो अवस्थामा त्यो बिरामीलाई पक्रिएर नै उपचार गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
त्यो फिजिकल्ली हेर्दाखेरि चाहिँ कहिलेकाहीँ it's a complex जस्तो चाहिँ फिल हुन्छ होला।
त्यो त्यस्तो खालको बिरामीलाई चाहिँ उपचार गर्ने बानी छैन भने चाहिँ अलिक कम्प्लेक्स नै लाग्छ। तर अब हामीले त अब त्यस्तो हेर्दा हेर्दै होइन, हामीलाई चाहिँ अब त्यति सहजै जस्तो लाग्छ।
हजुर, अब कामै त्यही फिल्डमा भएपछि बिरामी त्यस्तै बिरामीको उपचार गर्दै जाँदाखेरि That's not difficult, गाह्रो हुँदैन।
सहजै कामै त्यही फिल्डमा भए। हजुर हजुर हजुर। गाह्रो हुँदैन र बिरामीहरू फिजिकल्ली एग्रेसिभ भइहाल्छन् भन्ने हुँदैन। अब उनीहरूलाई कसरी शान्त बनाउने होइन, त्यो पनि तरिकाहरू हुन्छन्। त्यसले गर्दाखेरि पनि भनौँ न, म यतिका वर्ष भइसक्यो अहिलेसम्म अब अरू साथीहरूले सोध्छन् कि अब त्यो फिल्डमा त अब कहिलेकाहीँ बिरामीले हातपात पनि गर्ला भन्ने खालको कुराहरू पनि सोच्नुहुन्छ, तर अहिलेसम्म त्यस्तो कहिले भएको छैन।
जस्तो बिरामीलाई उपचार गर्दाखेरि उनीहरूको साइकोलोजिकल्ली अथवा उनीहरूको एटिच्युड, उनीहरूको व्यवहारलाई हेरेर आफ्नो हेल्परहरू लिएर अब यो मान्छेलाई यो रोग लागिरहेछ, यो खालको ट्रिटमेन्टको लागि हामीले यो खालको काउन्सिलिङ सुरुवातमा गर्नु पऱ्यो, त्यो अनुसार भन्ने जाने यहाँहरूको फर्मुला पनि छ र एक्सपिरियन्स पनि छ एउटा।
हजुर हजुर हजुर। अब बिरामीको रोगको डायग्नोसिस अनुसार नै उपचार गरिन्छ।
डाक्टर साहब, आज कुरा गर्न मन लाग्यो कि यो बिर्सने रोग, डिमेन्सिया, मान्छेको बिर्सने बानी हुन्छ, त्यहाँ सामान राख्यो अनि एकछिनपछि थाहा हुन्न मैले सामान कहाँ राखिरहेको छु भन्ने कुरा।
हजुर हजुर।
अब हुनसक्छ अलिकति वृद्ध हुँदै गएपछि त बिर्सने स्वाभाविक होला, तर यङ मान्छेहरू पनि एउटा बिर्सने खालको एटिच्युड, आफ्नो चाहिँ सामानहरू कहाँ छ, I feel that is mysterious के, धेरैलाई त्यो प्रब्लम हुन्छ। के हो बिर्सने रोग भनेको?
अब सामान्यतया के हुन्छ भने हाम्रो उमेर सँगसँगै हाम्रो यो सम्झने बिर्सने कुराहरू चाहिँ हाम्रो सम्झन सक्ने भनौँ न, नयाँ कुरा सिक्न सक्ने क्षमता भनौँ न, त्यो चाहिँ हाम्रो बिस्तारै कम हुँदै जान्छ। यसको चाहिँ एकदमै राम्रो उदाहरण भन्ने हो भने अहिले मैले जुन हाम्रो राष्ट्रिय गाना परिवर्तन भयो होइन, हाम्रो पहिला अर्कै थियो र अहिले अर्कै भइरहेछ भने अब यो स्कुल जीवनमा जसले पुरानो राष्ट्रिय गान गाएर हुर्किए उनीहरूलाई अझै पनि नयाँ राष्ट्रिय गाना चाहिँ गाउन काहीँ काहीँ अड्केलान् भने पुरानो चाहिँ कण्ठ याद हुन्छ हो।
हो,
मैले यो किन जोड्न खोजेको यहाँ भन्दाखेरि हामी बाल्यकालदेखि हामी जब युवा हुन्छौँ त्यो बेलामा हाम्रो सम्झने शक्ति, याद गर्न सक्ने क्षमता पछिल्लो दिनहरूमा चाहिँ हुर्किँदै गएको दिनहरूमा चाहिँ त्यो कम हुँदै जान्छ। त्यो यहाँहरूले सबैले आफ्नो जीवनकाललाई याद गर्नुहोस् होइन। बालबालिकामा बाल्यकालमा गरेको अथवा स्कुल लाइफमा गरेको कतिपय कुराहरू चाहिँ अझै पनि एकदमै याद हुन्छ भने अहिले पछिल्लो दिनमा गरेको कुराहरू हामीलाई त्यति धेरै याद हुँदैन।
जस्तो म्याच्योर मान्छेहरूको भन्दा बच्चाहरूको मेमोरी पावर बढी हो।
यो चाहिँ हाम्रो बिल्कुल जसरी यसरी बुझ्नुहोस् न, एउटा कम्प्युटर हामीले जब किनेर ल्याउँछौँ त्यसको हार्ड ड्राइभ अथवा स्टोरेज क्यापेसिटी एम्टी हुन्छ।
हजुर।
त्यो बेलामा कम्प्युटरले जति छिटो स्टोर गर्न सक्छ र जति छिटो काम गर्न सक्छ, त्यो ड्राइभ भरिँदै भरिँदै गएपछि त्यो स्लो हुँदै जान्छ नि। ब्रेन पनि त्यस्तै हुन्छ। जसरी पहिला चाहिँ केही पनि हुँदैन, बच्चाले एकदम छिटो सिक्छ। मलाई चाहिँ अभिभावकहरूले के भनेको सुन्छु भने बालबालिकाहरूले चाहिँ अरे यो कुरा त यसले कसरी सिक्यो, यो त हामीले भनेकै थिएनौँ, यसले कहाँबाट सिक्यो भनेर अभिभावकहरू अचम्म पर्नुहुन्छ कि बालबालिकाहरूले कुनै पनि कुरा देखेर सुनेर होइन बाहेक, देखेर सुनेर बाहेक सिक्ने कुरा होइन कि उनीहरूले कि त पढेर अझै होइन, पढेर पनि भनौँ न, उनीहरूले कुनै कुरा देख्यो, सुन्यो अथवा पढ्यो भने मात्रै जान्ने कुरा हो कि। अब अभिभावकले चाहिँ त्यो कुरा कुन बेला बच्चालाई सिकाइसकेको हुन्छ अथवा बोलेको अभिभावकले बोलेको सिकिसकेको हुन्छ, अभिभावकले बिर्सिसकेका हुन्छ, बच्चाले त्यही कुरा भन्दाखेरि ओहो यसले कहाँबाट यो सिक्यो भन्ने कि।
बिर्सिनु।
यो चाहिँ एकदम हाम्रो समाजमा परिवारहरूमा एकदमै देखिने एउटा उदाहरण पनि हो यो। भनेको मतलब बच्चाले चाहिँ एकदम छिटो टिप्छ कि उसको हार्ड ड्राइभ खाली हुन्छ, त्यसमा स्टोर छिटो हुन्छ।
जस्तो
त्यस्तै जस्तो ब्रेनको पनि जब जब यो के अरे हाम्रो हार्ड ड्राइभ नै भनौँ न होइन, त्यो चाहिँ भरिँदै जान्छ। त्यसपछि त्यसमा नयाँ कुरा भरिनलाई चाहिँ पुरानो कुरा कि त जानु पऱ्यो होइन। अब जान त जाँदैन हाम्रो के अरे अनफर्चुनेटली भनौँ कम्प्युटरमा त डिलिट गर्न मिल्छ, हटाउन मिल्छ, हाम्रोमा त मिल्दैन। त्यो भएर पनि अब उमेर बढ्दै गएपछि त्यो क्यापेसिटी चाहिँ बिस्तारै कम हुँदै जाने हो। जस्तै यहाँले भन्नुभयो हामीले बिर्सिन्छौँ कहिलेकाहीँ, अचम्म लाग्छ भन्ने कुरा चाहिँ अब त्यो हामीले बिर्सिने जुन छ नि उमेर सँगसँगै केही हदसम्म चाहिँ सामान्य मानिन्छ होइन। तर अहिले जुन हामीले यहाँ अल्जाइमर्स डिजिजको बारेमा अथवा यो बिर्सने रोगको बारेमा कुरा गर्दैछौँ र यो 21 सेप्टेम्बर अर्थात् सोमबार यसको वर्ल्ड अल्जाइमर्स डे भनेर मनाइन्छ भने यो रोग भनेको चाहिँ त्यो सामान्य बिर्सने भन्दा छुट्टै हो।
हजुर।
तर अहिलेको विडम्बना के छ भने 60 वर्ष पुगेपछि यो बिर्सनी भयो भने पनि, जो असामान्य रूपमा बिर्सनी भयो भने पनि त्यो त सामान्य नै हो, यो उमेरले गर्दाखेरि भएको हो भनेर त्यसको पहिचान हुँदैन। अथवा त्यस्तो कसैलाई परिवारमा आफ्नो समाजमा कसैलाई त्यो छ भने पनि यो त बुढो भएर भएको हो भनेर त्यसको उपचारमा गइन्न। त्यो चाहिँ रोगै हो फेरि त्यो होइन। र त्यो रोगको समयमै पहिचान भयो भने 5 देखि 10% ठिक भएको उदाहरणहरू पनि छ भने अलि छिटो समयमै त्यसको उपचार गरेको खण्डमा उहाँहरूको त्यो बिर्सने रोगले च्यापेर उहाँहरूलाई भनौँ न उहाँहरूको मृत्यु हुने समयलाई भनौँ न त्यो रोग लागिसकेपछि मृत्यु हुने समयलाई 10 वर्षसम्म टार्न सकिन्छ अथवा 10 वर्ष बढाउन सकिन्छ भनेर चाहिँ अहिलेको उपलब्ध उपचारहरूबाट त्यो तथ्य चाहिँ सामने आएको छ।
अब बिर्सिने रोग चाहिँ अक्सर दिमागका सेलहरू नै शिथिल हुँदै गएको हुन् अथवा अन्य कुनै फ्याक्टरबाट चाहिँ यसरी बिर्सिने रोग लाग्छ त?
अन्ततोगत्वा त दिमागको सेल्सहरू नै शिथिल हुँदै गएको अवस्था नै हो होइन।
जस्तो एउटा 35 वर्षको यङ मान्छे छ, उसले जीवनमा धेरै कुरा गर्नु छ, धेरै प्रगति गर्नु छ, अब तर उसको बिर्सिने रोग सुरुवात भयो कि खानपिन र लाइफस्टाइल पनि मेन्टेन गरिरहेको छ भने आहा
हजुर, 35 वर्षमा चाहिँ हुँदैन। मैले अघि पनि भनिहालेँ, यसको बेन्चमार्क भनेकै अब 60 हो, 60 हो होइन।
60 काटेपछि हजुर हजुर
त्यो भनेर फेरि 60 वर्षभन्दा पहिला देखिँदैन त भन्नुहुन्छ भने फेरि त्यो एकदमै कम भनौँ न एकदम कम प्रतिशतमा चाहिँ त्योभन्दा अगाडि पनि देखिएको छ। यो रोगै भएको हुनाले त्यो रोगले चाहिँ छिटो प्रभाव लियो कुनै व्यक्तिमा भने उनीहरूलाई चाहिँ 60 वर्षभन्दा पहिला पनि सुरुवात हुन सक्छ होइन। त्यस्तो उदाहरणहरू पनि छ। त्यस्तो खालको रियल लाइफमा भनौँ न त्यस्तो सत्य कथामा आधारित कतिपय अङ्ग्रेजी सिनेमाहरू पनि बनिसकेका छन् भने प्राय बेन्चमार्क भनेर हामीले यो 60 वर्ष नागेपछि, त्यसैले अहिले यो अल्जाइमर्स डे इन्टरनेसनल जुन छ सोसाइटी र अहिले नेपालमा पनि Alzheimer's and related dementia society भनेर नेपालमा पनि स्थापना भएको छ एउटा एनजिओ। त्यो अहिले त्यति धेरै कार्य त्यसले गर्न सकिरहेको छैन। हामी पनि बिजी हस्पिटल पनि यही अल्जाइमर्स इन्टरनेसनल र अल्जाइमर्स यो नेपाल सोसाइटीको चाहिँ एफिलिएटेड संस्था बनेर अहिले हामीले मेमोरी क्लिनिक सञ्चालन गरिरहेछौँ।
हजुर,
तर त्यसैले मैले त्यहाँ जोड्न चाहेको के भने 60 वर्षपछि चाहिँ मेमोरीको प्रब्लम मेरो सुरु अथवा बिर्सने रोग मलाई सुरु हुन थालेछ कि भनेर 60 वर्षपछि चाहिँ हामीले स्क्रिनिङ गर्न थाल्न पर्ने हुन्छ।
हेल्थ चेकअपबाटै।
अब हेल्थ चेकअपबाट होइन, यो चाहिँ विशेष स्क्रिनिङ टुल हुन्छ। त्यो बिर्सने रोग भयो कि भनेर एउटा प्रश्नावली नै हुन्छ, टुल नै हुन्छ। त्यो अहिले नेपालीमा उल्था गरेर हामीले त्यसलाई प्रयोग गरिरहेछौँ।
ए हजुर हजुर।
त्योबाट त्यसमा चाहिँ विभिन्न कुराहरू हुन्छ होइन, हाम्रो दैनिक जीवनको कुराहरूदेखि लिएर सम्झना शक्ति कस्तो छ, त्यो सबै कुराहरूको जाँच गरेर उसलाई अल्जाइमर्स डिजिज अथवा बिर्सने रोग छ कि छैन भनेर स्क्रिनिङ गरिन्छ कि त्यो गर्नु एकदमै जरुरी छ 60 वर्ष नै।
जस्तो जति कुराहरू सोधिन्छ, अब सोधेपछि ऊ व्यक्तिले कति कुरो सम्झन सक्यो र कति कुरो भन्न सक्यो, त्यसैबाट फाइन्ड आउट गरिन्छ।
हजुर, कति कुरा भन्न सक्यो, कति कुरा गर्न सक्नुभयो। हजुर,
जस्तो युवाहरूमा पनि देखिन्छ कहिलेकाहीँ चस्मा कहाँ राखेँ, ब्याग कहाँ राखेँ, पर्स कहाँ राखेँ, यी कुराहरू घरमै पनि खोज्दाखेरि पाइँदैन कि ए मैले त यो सामान त त्यहाँ राखेको रहेछु, भोलिपल्ट थाहा हुनसक्छ, लामो समयपछि थाहा हुनसक्छ। त्यो बिर्सिएको डिमेन्सियाको सङ्केत हो अथवा अन्य कारणबाट बिर्सिएको हो त हामीले?
त्यो डिमेन्सियाको सङ्केत होइन, त्यति मात्रै चाहिँ डिमेन्सियाको सङ्केत होइन।
के माइन्ड एब्सेन्स, कहिलेकाहीँ दिमागले ट्याक्क काम नगरिरहेको हुन्छ।
अब कस्तो हुन्छ भने नि, कस्तो हुन्छ भने ऋषिजी, अब कहिलेकाहीँ हामीले पढ्दाखेरि पनि याद गर्नु होला होइन, हामीले कहिलेकाहीँ के हुन्छ भने हामी पढ्छौँ, एउटा पेज पढिसक्छौँ होइन, हामीलाई राम्रैसँग पढेको हुन्छ, ध्यान दिएरै पढेको जस्तो लाग्छ, तर त्यो बन्द गरेर सम्झिन खोज्यो भने केही पनि याद हुँदैन होइन। त्यही कुरा अर्को दिन हामीले एक पेज सरर पढ्यौँ अनि राख्यौँ भने हामीलाई पुरै याद हुन्छ होइन। अब यो चाहिँ कस्तो भने मान्छेले चाहेर अथवा नचाहेर उसको दिमागको अवस्था, माइन्डसेट भन्छ कि होइन, उसको त्यो चिजमा कति केन्द्रित थियो, एटेन्सन एन्ड कन्सन्ट्रेसन भन्छ, त्यो एकाग्रता र ध्यान उसको चाहिँ कतिको त्यो चिजमा थियो होइन। अब जस्तै हामी यहाँले चाबी कहाँ राखे बिर्सिने भन्ने कुरा छ नि, अब हामी कहीँबाट घर आयौँ, थाकेर आएको हुन्छ, अब त्यही हाम्रो ध्यान चाहिँ कहीँ अर्कै ठाउँमा भइरहेको हुन्छ, हामीले आएर त्यो माइन्डसेटमा हामीले चाबी कहीँ छोडिदिन्छौँ, त्यहाँ मैले राखेँ भनेर मैले त्यति बेला मेरो दिमागले सोचिरहेको थिएन भने त्यो हामीले बिर्सिन सक्छौँ कि। अब यो हजुर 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 हजुर
भनेपछि कुनै पनि वस्तुमा केन्द्रित भएको अवस्थामा सम्झन्छ, केन्द्रित भएर नि सम्झिन। फर इक्जाम्पल, किताब पढेको त्यो धेरै मेमोराइज हुँदैन, तर 3 घन्टा सिनेमा हेऱ्यो भने त्यो सिनेमाको सुरुदेखि अन्त्यसम्म कहानी भन्न सक्छ अलमोस्ट मान्छेहरूले। त्यो कन्सन्ट्रेसन त्यहाँ भएको भएर हो।
त्यस बिल्कुल त्यो हो। तर अब कहिलेकाहीँ अब सिनेमा हेर्दाखेरि पनि उसको दिमाग अब त्यो सिनेमामा नभइकन अन्त थियो, उसको ध्यान चाहिँ अन्त अरू कुनै कुराले, अरू कुनै कल्पनाले, अरू कुनै भनौँ न त्यति बेलाको सोचमा छ भने फेरि त्यो सिनेमा पनि याद हुँदैन होइन।
त्यहाँ पनि छुन सक्छ। सोचमा छ भने।
त्यही भएर जे चिज याद हुन्छ त्यो चिजमा हाम्रो एकाग्रता भएको हुनुपर्छ, ध्यान भएको हुनु पर्यो।
जस्तो पेन कहाँ राखियो, चस्मा कहाँ राखियो भन्ने कुरा एकाग्र भएन, स्वाट्ट खोलेर राखियो, त्यसको मेमोराइज या रेकर्ड हुन गाह्रो भयो।
हजुर, गाह्रो भयो।
पछि चाहिँ थाहा हुँदैन कि मैले सामान कहाँ राखेँ भनेर।
हामीले त्यो हामीलाई बिर्सने रोग भएको होइन कि हामीले त्यो कुरा रेजिस्टर नगरेको।
रेजिस्टर नगरेको, गुड, रेजिस्टर नगरेको।
हजुर
ओके, अब बिर्सिने रोगमा हामी कुरा गर्दैछौँ कि अब यो ब्रेन सेलहरू बिस्तारै डेथ हुँदै जान्छ अथवा इनएक्टिभ हुँदै जान्छ, शिथिल हुँदै जान्छन्।
हजुर हजुर,
त्यो बुढौलीको कारण आफ्नो ठाउँमा छ। अब 60 वर्षमै बुढो भइहाल्ने त हुँदैन मान्छे, होइन?
हुँदैन।
तर पनि उसको एजिङ स्टार चाहिँ हो। अब यो बिर्सने रोग लाग्नुमा अब खानपान लाइफस्टाइल त ठिक छ, तर कसैलाई भइहाल्ने कसैलाई नभइहाल्ने यो व्यक्तिको फिजियोलोजिकल डिफरेन्सको कारणले हो अथवा चाहिँ नि यो जेनेटिक पनि आउँछ, कसरी हुन्छ त यो सुरुवात?
अब यो जेनेटिकल्ली आउँछ त्यो त प्रमाणित भइसकेको छ होइन।
हजुर।
र यो ब्रेन सेल्सहरूमा चाहिँ एक किसिमको कमी आउँछ भन्ने कुराहरू पनि प्रमाणित भइसकेको छ होइन। तर यहाँले भने जस्तै अब कसलाई हुन्छ त, कस्तो खानपान गर्ने व्यक्तिहरूलाई हुन्छ भनियो भने अब जसले स्वस्थ खानेकुराहरू खान्छ, जसले चाहिँ एक्सर्साइज गर्छ, जो जीवनभरि चाहिँ स्वस्थ रहिरहेको छ, उनीहरूमा हुने सम्भावना कम हुन्छ। यो त अब ध्रुव सत्य नै भयो होइन। अब त्यो भनेर त अब सबैले मलाई अल्जाइमर्स हुन्छ भन्ने पहिल्यै थाहा पाउनु पाए त समयमै सतर्कता अप्नाइन्थ्यो होला। अब त्यस्तो ठ्याक्कै इङ्गित गरेर भन्न सक्ने कुराहरू चाहिँ छैन। अब सामान्यतया अब स्वस्थ रहनलाई जे जे गर्नुपर्ने हुन्छ हामीले त्यो गऱ्यो भने चाहिँ सम्भावना कम हुन्छ। त्यो चाहिँ यो अल्जाइमर्सलाई मात्रै होइन, अन्य सबै रोगको लागि पनि त्यो लागू हुन्छ त्यो कुरा।
जो कोही व्यक्ति पनि लामो जीवन स्वस्थ भएर बाँच्न चाहन्छ, परिवारको सदस्यको अपेक्षा पनि त्यो हुन्छ कि परिवारमा भएका वृद्ध व्यक्तिहरू स्वस्थ भएर लामो जीवन बाँचुन् भन्ने कुरा। यसमा अब ग्रेजुअल्ली बिर्सने रोगले व्यक्तिको जीवनमा एक खालको उथल पुथल ल्याइरहेको हुन्छ कि आफ्नो दैनिक क्रियाकलाप गर्न पनि ऊ नसक्ने, ताकि सामग्रीकै एउटा कुराले अब कसैले के कुरो इम्पोर्टेन्ट कुरो भन्दै भनेको छ, गुड म्यासेज छ भने त्यो पनि भनिदिन बिर्सियो भने त यहाँ त लाइफ त डामाडोल पनि हुनसक्छ।
बिल्कुल होइन,
त्यो अर्थले कसरी चाहिँ हामी प्रिभेन्ट गर्ने त्यो बिर्सने रोगबाट?
मैले भनिहालेँ होइन, जस्तै 60 वर्ष पुगेपछि चाहिँ हामीले यो मेमोरी क्लिनिक छ अहिले पोखरामै पनि भइहाल्यो हाम्रो, हामी बिजी हस्पिटलमा त्यो उपलब्ध गराइरहेछौँ।
बिजी हस्पिटलमा
हामीले मेमोरी क्लिनिकमा गएर स्क्रिनिङ गर्नु पर्यो। कसले गर्नु पर्यो त भन्दाखेरि परिवारले के कुरा बुझ्नु पर्यो भने यदि परिवारमा 60 वर्ष पुगेको सदस्यहरूमा दिनदिनै बिर्सिने समस्याहरू बढी भइरहेछ होइन। बिर्सिने कस्तोसम्म भन्दाखेरि आफ्नो आफ्नो जिम्मेवारीको कुराहरू पनि बिर्सिरहेछन्। अब ऋण सापट गरेको अथवा आफूले भनौँ न कसलाई पैसा तिर्नुपर्ने थियो अथवा लिनुपर्ने थियो, त्यस्तो कुराहरू पनि बिर्सेर आर्थिक नोक्सानी हुन थालिरहेको छ भने होइन।
तिर्नुपर्ने छ कहीँ भने।
अब जस्तै अहिले हामी कहाँ क्लाइन्टहरू आउनुहुन्छ, जो बिरामीहरू आउनुहुन्छ, हामीले डे केयर पनि सञ्चालन गरेछौँ।
हजुर।
किनभने अब यो बिर्सने रोग लागिसकेपछि उहाँहरूलाई बच्चालाई जस्तै एकजनाले हेरिराख्न पर्ने हुन्छ। अब कहिलेकाहीँ घरमा त्यो दिउँसोको समयमा सम्भव नहुँदाखेरि बिरामीलाई चाहिँ हामीले डे केयरमा लगेर राख्न भनेर त्यहाँ त्यो सेवा सञ्चालन पनि गरेछौँ। अब हामी कहाँ आउने त्यो बिरामीहरूको परिवारले के भन्नुहुन्छ भने उहाँले अब बिर्सने कुराहरू सुरु हुँदै गयो होइन। अब यो बिर्सने क्रम पनि कसरी हुन्छ भने पहिला समयको ख्याल हुँदैन, टाइम, त्यसपछि ठाउँको ख्याल हुँदैन, त्यसपछि व्यक्ति बिर्सन थाल्छ कि यो क्रम यसरी नै जान्छ है। अनि त्यसपछि आफूले गरेको डेली एक्टिभिटिज, हामीले बिर्सने रोगलाई यो के हो भनेर अब एकदम छोटो छोटो तरिकाले बुझ्ने हो भने हामी जन्मेर हुर्किँदै गएपछि हामीले जे जे कुराहरू सिक्दै आउँछौँ नि त्यसमा चाहिँ सबै कुराहरू आउँछ होइन। हामीले मोटर एक्टिभिटी भनेको हाम्रो हात हावभावदेखि लिएर हाम्रो सेन्सेसनदेखि लिएर हामीले सिकेको स्किलहरूदेखि लिएर होइन, सबै कुरा जे पनि जे हामीले सिक्छौँ भनौँ न बच्चादेखि हुर्किँदै जाने क्रममा यो बिर्सने रोग लागेपछि त्यो कुराहरू बिस्तारै मेटिँदै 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 जाने हो। र पहिला सुरुमा सिकेको अथवा पुरानो कुराहरू सबभन्दा पछि मेटिन्छ कि फेरि भनेपछि यसरी यसरी हो, बिल्कुल एकदम यो बाँधी रहँदै ल त्यो लास्टमा जान्छ हो।
ए माथिल्लो खण्डबाट, हजुर, तलको खातको चाहिँ बाँकी रहन्छ। ए लास्टमा जान्छ, लास्ट पिस चाहिँ रहिरहन्छ भने जस्तो।
अनि हामी कहाँ आउने जुन बिरामीहरूको अभिभावकहरूले अथवा बिरामीको अब अभिभावक त बिरामी नै हुनुहुन्छ होइन, उहाँहरूको छोराछोरीहरूले के भन्नुहुन्छ भने बुवालाई त्यो पल्टनको कुराहरू चाहिँ सबै याद छ, एक एक कुराहरू भन्नुहुन्छ, तर अहिले हालसालै भएको हिजो के भयो, हिजो घरमा को आयो त्यो कुराहरू चाहिँ याद हुँदैन। आफ्नो सामानहरू राखेको बिर्सिनुहुन्छ, पैसाहरू हराउनुहुन्छ, पैसा कसलाई दिएको भन्ने कुरा बिर्सिनुहुन्छ भनेरै आउँछन् कि। भनेपछि जसरी त्यो सिक्दै गयो त्यसरी नै त्यो माथिबाट यसरी मेटिँदै मेटिँदै गएर ऊ मैले चाहिँ के भन्छु
पहिला सिकेको कुराहरू चाहिँ मेमोरीमा हुन्छन्।
लास्टसम्म रहन्छ।
अब यो बिर्सने रोगलाई निको पार्नको लागि के छ त उपचार भनेको औषधि खाने नै हो,
अब निको पार्ने त अहिले केही पनि उपाय छैन, हजुर कम गर्ने मात्रै छ होइन।
कम गर्ने।
औषधि पनि हो र अरू के छ भने यसमा हाम्रो ब्रेन भनेको कस्तो चिज हो भने जस्तै अन्य मसल्स जस्तै होइन, त्यसलाई हामीले युज गरिराख्यौँ भने त्यसले काम राम्रो गरिराख्छ। भनौँ न इङ्ग्लिसमा भनिन्छ use it or lose it, कि त प्रयोग गर्नुहोस् कि त गुमाउनुहोस्। जस्तै एउटा जिम लुज हुन्छ भने जस्तै अब प्राय 60 वर्षपछि मान्छेहरू रिटायर हुन्छ होइन।
युज गरिएन भने लुज भइहाल्छ। हजुर,
रिटायर भएपछि उहाँहरूलाई चाहिँ अब बच्चा बच्चीहरूले पनि होइन, अब हाम्रो सामाजिक परिवेश कस्तो छ भने प्राय जोइन्ट फ्यामिली हुन्छ, बच्चा बच्चीहरूले भएका हुन्छन् होइन। उनीहरूले आफ्नो बा वृद्ध भइसकेको बा आमाहरूलाई चाहिँ भयो ठिक छ हजुर आराम गर्नुहोस्, अब धेरै गरिसक्नुभयो भनिन्छ नि। मैले चाहिँ के सल्लाह दिन्छु भने होइन, उहाँहरूले गर्छु भनिन्जेल र गर्न सकिन्जेल गर्न दिनुहोस्, गर्न प्रोत्साहन गर्नुहोस्। किनभने ब्रेन
एक्टिभ बनाइराख्नु पर्यो।
एक्टिभ बनाइराखेन भने फेरि गुमाइन्छ होइन। त्यो अन्य शरीरको हकमा पनि त्यही हो भने ब्रेनको हकमा पनि त्यही हो।
जस्तो कम्प्युटरमा अथवा मोबाइलकै मेमोरीमा पनि हामी नराम्रा कुराहरू अथवा पुराना कुराहरू हटाउँदै जान्छौँ, नयाँ कुराहरू राख्दै जान्छौँ।
हजुर
हाम्रो दिमागलाई त्यस्तो बनाउन सकिँदैन ताकि यहाँले यो अलिकति असान्दर्भिक अननेचुरल क्वेसन भन्न सक्नुहुन्छ।
अब
हाम्रो दिमागबाट पनि नराम्रा कुरा हटाइदिने, राम्रा कुरालाई स्टोर मात्रै गर्न मिल्दैन कतै?
होइन, मैले यो अचम्म पनि लाग्दैन मलाई, यो एकदमै एकदमै सही र वास्तवमा त्यस्तो गर्न सकिन्छ कि भनेर अध्ययनहरू पनि भइरहेछ होइन। र सम्भव पनि होला। जस्तै कम्प्युटरमा सम्भव भयो भने ह्युमन ब्रेनमा किन सम्भव हुन्न? त्यही ह्युमन ब्रेनले बनाएको कम्प्युटरमा सम्भव भइरहेछ भने
त्यही त, नराम्रो कुरा दिमागबाट हटाइदिनु पाए, राम्रो कुरा मात्रै राख्नु पाए त झन् राम्रो हुन्थ्यो नि व्यक्ति त, है।
कुनै बेला त्यो पनि सम्भव हुन सक्ला ऋषिजी, तर अहिलेको अवस्थामा चाहिँ त्यो छैन होइन।
हाइपोथेटिकल क्वेसन छु, एनिवे फ्युचरमा हुन पनि सक्छ।
तर अब धेरै कुराहरू आइरहेछन्, जस्तै यो अल्जाइमर्स डिजिजको चाहिँ भ्याक्सिनको कुराहरू आइरहेछ अहिले हालसालै मात्रै त्यो टेस्ट भएर अब त्यो सायद के अरे प्रभावकारी हुने अवस्थामा छ, अब प्रमाणित हुन बाँकी मात्रै छ।
जस्तो ब्रेनलाई भिटामिन्सहरू, मिनरल्सहरू, इन्जाइम्सहरू, हर्मोनहरूको मात्रा चाहिँ ब्यालेन्समा राखिदियो भने फेरि मेमोरी पावर त फेरि एक्टिभ हुन सक्छ कि? त्यसको लागि मान्छेले अलिक कुन तत्त्व खायो भने राम्रो हुन्छ, त्यो खालको खोज हुँदैन?
त्यस्तै खालको खोज त मलाई खै अहिले याद छैन, तर अब मैले भनिहालेँ नि, अब यो रोग लागेर हामीले उपचारको कुरामा औषधि दिने कुराहरूमा चाहिँ हामीले धेरै मात्रामा भिटामिन्सहरू ब्रेनको लागि, ब्रेनको सेललाई चाहिँ भनौँ न रगत सञ्चार बढाउने कुराहरू देखि लिएर अब त्यस्तो किसिमको औषधिहरू हामीले प्रयोग गर्छौँ र तिनीहरूले फाइदा गर्छ भनेपछि अवश्य पनि अब त्यो जीवनकालमा पनि अब त्यस्तो खालको तत्त्व भएको खानेकुराहरू प्रयोग गर्यो भने त्यसलाई चाहिँ रोक्नलाई मद्दत पक्कै पनि गर्छ होला।
हजुर हजुर हजुर।
तर अब ठ्याक्कै यो यो खाना खाऊ भनेर भनौँ न, अब जस्तै डायबिटिजमा यो यो खाना नखानुहोस् भन्ने जस्तै अल्जाइमर्समा चाहिँ यो यो खाना खानुपर्छ भनेर त्यस्तो रिकमेन्डेड रेसिपीहरू चाहिँ त्यस्तो अहिलेसम्म आएको छैन।
जस्तो औषधिको साथमा यहाँहरूले योगा, प्राणायाम अनि यी खालका चाहिँ मेडिटेसनहरूले पनि तपाईँको कन्सन्ट्रेसन पावर अथवा मेमोरी गर्ने पावर, सम्झन सक्ने क्षमता बढाउँछ भन्ने खालको त्यस्तो टिप्सहरू यहाँले युज गर्नु चाहिँ गर्नुहुन्न?
गरिन्छ बिल्कुल।
के के हुनसक्छ जस्तो फिजिकल एक्सर्साइजमा?
होइन, हामीले चाहिँ के भन्छौँ भने अब योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस् होइन। अब हामी त्यो विषयको विज्ञ होइन, तर अब त्यो विज्ञ कहाँ गएर मैले त प्रायलाई के भन्छु भने आर्ट अफ लिभिङमा जानुहोस् अथवा कुनै योगामा जानुहोस्, होइन, कुनै न कुनै ब्रेनको कन्सन्ट्रेसन बढाउने कामहरू चाहिँ गरिराख्नुहोस्, त्यसले चाहिँ पक्कै पनि आफ्नो हिसाबले मद्दत चाहिँ गर्छ भने अब औषधि गर्न पर्यो। र अर्को मैले एउटा त्यही अघिको सन्दर्भलाई जोडेँ, कुनै पनि परिवारमा अब आफ्नो अभिभावकहरूलाई चाहिँ त्यो बिर्सने समस्या अलिक बढी मात्रामा भएको जस्तो लागिरहेछ भने मेमोरी क्लिनिकमा गएर त्यो स्क्रिनिङ गर्नु एकदमै राम्रो हुन्छ।
कति कति समय, एक एक वर्षमा, छ छ महिनामा हो।
6-6 महिनामा
जो सम्भावना जसको अलिकति बिर्सिने खालको लक्षणहरू देखा पऱ्यो भने बिजी हस्पिटलमा गएर मेमोरी क्लिनिकमा चाहिँ आफ्नो चाहिँ स्क्रिनिङ टेस्ट गऱ्यो भने ए उसको बिर्सने जुन एक्टिभिटी चाहिँ बढिरहेछ भन्ने खालको चाहिँ चेकअप हुन्छ।
स्क्रिनिङ गर्न सक्नुहुन्छ। त्यो अब सामान्य हो कि हजुर हजुर त्यो सामान्य हो कि अथवा त्यो असामान्य रूपमा गइरहेछ भन्ने कुरा त्यो ठ्याक्कै स्क्रिनिङ टुलले चाहिँ ठ्याक्कै प्रश्न देखाइदिन्छ।
हजुर। इङ्ग्लिसमा एउटा भनाइ छ, a peaceful mind generates the power भन्छ। एउटा शान्त दिमागले शक्ति उत्पादन गर्छ अरे। मान्छे भिडभाडमा क्राउडमा हुँदाखेरि जति कुराहरूले मेमोराइज गर्न सक्दैन, एकान्तमा एक्लो आनन्दले एकाग्र भएर बसिरहेको छ, एकाग्र भएर सोचेछ, घरमा पनि एक्लै काम गरिरहेछ भने त्यो अवस्थामा उसले कुराहरू चाहिँ सम्झन सक्ने, त्यो चाहिँ हो।
बिल्कुल। अब अघि मैले भने नि जुन एकाग्रता र ध्यान, अब त्यो कुराहरू चाहिँ भिडभाडमा त उसको एकाग्रता एउटा कुरामा मात्रै एकाग्र हुन सम्भावना कम हुन्छ नि त, किनभने डिस्ट्र्याक्सन भन्छ।
ध्यान।
अब त्यहाँनिर हल्ला होला, अन्य दृश्यहरू आइरह होलान् होइन, अन्य आवाजहरू होला, त्यसले उसको एकाग्रता र ध्यान एउटा कुरामा हुन दिँदैन र त्यो उसले सम्झन नै सक्दैन त्यस्तो अवस्थामा। त्यही भएर न हामी एकान्तमा पढ्न चाहन्छौँ होइन, शान्त ठाउँमा बसेर चाहिँ अध्ययन गर्छौँ। विद्यार्थीहरूले पढेको ठाउँमा चाहिँ हल्ला नगरौँ भनेर हामी परिवारमा पनि त्यो भन्छौँ होइन, उनीहरूलाई चाहिँ शान्त ठाउँमा गएर छुट्टै कोठा दिन्छौँ। अब यो सबै त्यो त्यसैको लागि हो।
सो फाइनल्ली बिर्सने रोगको पनि उपचार सम्भव छ र उपचार गर्दै गऱ्यो भने मान्छेले फेरि नयाँ जीवन अथवा सहज जीवन बिताउन सक्छ, होइन डाक्टर साहब?
एकदम मैले भनिहालेँ नि, यो एकदमै सुरुवाती अवस्थामा भयो भने त 5 देखि 10%लाई ठिक भएको उदाहरणहरू पनि छ भने त्यो अब सुरु भइसकेको अवस्थामा पनि भनेको मतलब जुन त्यो दिमागको स्नायुहरूको छ त्यो सुरुवाती अवस्थामा पुरै पुरै त्यो चाहिँ ग्रसित भनौँ न, त्यो पर्मानेन्टली त्यो ठिक नहुने अवस्थामा पुग्नुभन्दा अगाडि चाहिँ ठिक हुने सम्भावना हुन्छ भने त्यो भइसकेको अवस्थामा पनि धेरै सेल्सहरू प्रभावित नभएको अवस्थामा उपचार गऱ्यौँ भने हामीले त्यो बिर्सने रोगले ग्रसित हुने समयलाई चाहिँ 10 वर्ष पर धकेल्न सक्छौँ।
गर्न सकिन्छ। डाक्टर साहब,
10 वर्ष भनेको त एउटा लामो समय हो।
लामो जीवन हो।
यसमा मैले अझै यहाँ के जोड्न चाहेँ भने यसमा राज्यले पनि सोच्नुपर्ने कुरा हो कि एउटा परिपक्व मान्छेले 10 वर्ष जीवन थप पाउनु भनेको त्यो बिल्कुल।
राज्यको लागि महत्त्वपूर्ण कुरा हो यो, होइन? प्रोडक्टिभ म्यान पावर हुनसक्छ नि त्यो बेलासम्म।
म त हाम्रो पोलिटिसियन, हाम्रो राजनीतिज्ञज्यूहरूलाई नि के भन्न चाहन्छु भने एउटा पोटेन्सियल भोटर हो नि म त।
हो नि, सेन्स प्रयोग गरेर भोट हाल्न सक्नुहुन्छ नि त।
त बिर्सने रोग लागिसक्यो भने त उहाँले त्यो त हुँदैन होइन, त्यो उहाँले कसलाई भोट हाल्ने भन्ने सुझबुझै हुँदैन होइन।
अर्काले भोट हालिदिनु पर्यो है, त्यही त, त्यो अर्थले हेर्दा पनि।
त्यो भएर 10 वर्षसम्म आफ्नो भोटर गुमाउनु भएन, त्यसको लागि पनि केही पहल गर्नु पर्यो उहाँहरूले।
डाक्टर साहबको उपस्थिति र यो कुराकानीको लागि thank you so much.
हस्, धन्यवाद। यहाँ आएर मलाई यो विषयमा कुराकानी गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आजको एपिसोडमा हामी डाक्टर निर्मल लामिछानेसँग कुरा गऱ्यौँ। मानसिक रोग विशेषज्ञ हुनुहुन्छ। साँच्चै नै बिर्सने रोगले समाजलाई आक्रान्त बनाइरहेको छ। उमेर ढल्कँदै गएपछि स्वाभाविक रूपले बिर्सने क्रम त थोरै हुन्छ, तर अक्सर धेरै मान्छेमा बिर्सने रोगहरूको लक्षण बढिरहेको छ। यदि यस्तो समस्या छ भने तपाईँले स्क्रिन टेस्ट गर्न सक्नुहुन्छ। बिजी हस्पिटल माटेपानीमा यो सेवा छ, डाक्टर साहब भन्दै हुनुहुन्छ यो अर्थमा। अर्को एपिसोडमा हामी कुनै फरक विषयमा कुरा गर्नेछौँ। समाज रूपान्तरमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।